स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। सधैँको शनिबार जस्तै आज पनि हामी यस सामुदायिक टेलिभिजन बुद्ध आवाजमा कार्यक्रम स्वास्थ्य सरोकारलाई लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी अलि महत्त्वपूर्ण विषयवस्तु जुन पछिल्लो समयमा यो हामी सुखको रोग भनेर पनि भन्छौँ, जुन मधुमेह, यो डायबिटिज रोगले चाहिँ आम मानिसहरूलाई बिस्तारै बिस्तारै सताइरहेको अवस्थामा मधुमेह रोग के हो र घरायसी तहबाट यसबाट बच्नलाई के गर्नुपर्छ भन्ने बारेमा पर्दाको माध्यमबाट भए पनि हजुरहरूलाई जानकारी गराउँ भनेर आज हामी महत्त्वपूर्ण व्यक्तित्व जुन डिपार्टमेन्ट अफ कम्युनिटी मेडिसिन र सहप्राध्यापक देवदह मेडिकल कलेज रूपन्देहीमा सेवारत डाक्टर शान्ता शर्मालाई अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजको अतिथि डाक्टर शान्ता शर्मा उपस्थित भइसक्नु भएको छ। सर्वप्रथम त आजको अतिथिलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
डाक्टर साहब, अब हजुरले हाम्रो यो स्वास्थ्य सरोकार कार्यक्रममा धेरैचोटि भयो अत्यन्तै सहयोग सपोर्ट गर्नुभएको छ। तपाईँको विज्ञतालाई ल्याएर यो पर्दाको माध्यमबाट प्रस्तुत गरेर हाम्रा आम दर्शकहरूलाई चाहिँ जनचेतना जगाइदिने काम, अवेरनेस गर्ने काम गर्नुभएको छ।
हजुर,
यो मिडियाको तर्फबाट र हाम्रो स्वास्थ्य सरोकारको तर्फबाट तपाईँलाई हृदयदेखि नै हामी चाहिँ कृतज्ञता ज्ञापन गर्छौँ। अब हामी आजको यो विषयवस्तु जुन मधुमेह रोग र यसबाट बच्ने घरायसी तरिकाको बारेमा छलफल गर्छौँ। अब हामी प्रश्न उत्तरबाटै सुरु गर्छौँ।
एकदमै।
सुरुमा हामी यो मधुमेह जुन डायबिटिज भनिन्छ यो के हो त, सामान्य भाषामा यसलाई कसरी बुझ्ने, यहाँबाट सुरु गरौँ न।
हजुर, हस्। मधुमेह अथवा डायबिटिज भनेको एउटा यो इन्डोक्राइन डिसअर्डर हो।
हजुर हजुर
यसमा चाहिँ के हुन्छ भन्दा इन्डोक्राइनको डिसअर्डरले गर्दा हाम्रो शरीरमा, हाम्रो रगतमा चिनीको मात्रा बढी देखिन्छ।
हजुर
त्यो अवस्थालाई नै हामीले डायबिटिज भनेर भन्छौँ। हामीले खाएको खानेकुरा जसमा एनर्जी हुन्छ, त्यो खाएको खानेकुराको ग्लुकोज जुन हुन्छ त्यो ग्लुकोजलाई इन्सुलिन भन्ने हर्मोनले त्यसलाई एनर्जीमा कन्भर्ट गर्नुपर्ने हो।
हजुर
यदि हाम्रो शरीरमा इन्सुलिनको डेफिसियन्सी छ अथवा इन्सुलिन छँदै छैन, प्रोडक्सन नै भएको छैन, यो दुइटै अवस्थामा के हुने भयो त भन्दा शरीरमा इन्सुलिनको मात्रा कम हुने भयो।
हजुर
इन्सुलिन कम हुने बित्तिकै हामीले खाएको जुन ग्लुकोज छ त्यो एनर्जीमा कन्भर्ट हुने भएन, त्यो गएर रगतमा बसिदिने भयो। त्यसले गर्दाखेरि चाहिँ ग्लुकोजको लेभल हाई हुने त्यो अवस्थालाई नै हामीले मधुमेह अथवा डायबिटिज अथवा चिनी रोग भनेर भन्ने गर्छौँ।
ए भनिसकेपछि रगतमा चाहिँ ग्लुकोजको मात्रा बढी देखिनु नै सामान्य भाषामा डायबिटिजको अर्थ हो।
हजुर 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 हजुर
धन्यवाद डाक्टर साहब। अब यसरी परिभाषा बताउँदै गर्दा यो डायबिटिज हुने प्रमुख कारणहरू चाहिँ के के हुन सक्छन्, यसबारे पनि हाम्रा दर्शकलाई अलिकति जानकारी गराइदिनुहोस्।
हजुर। अब हजुर, हस्। डायबिटिज हुने प्रमुख कारणहरूमा एउटा त जेनेटिक भनेर भनिन्छ, वंशानुगत।
वंशाणुगत।
एउटा अटो इम्युन डिसअर्डर हो। जस्तो डायबिटिज हाम्रो टाइप 1 र टाइप 2 क्लासिफाई गरेका छौँ होइन। टाइप 1 भनेको प्राय बच्चाहरूमा हुने डायबिटिज, जसमा चाहिँ इन्सुलिनको प्रोडक्सन नै भइरहेको हुँदैन शरीरमा, हामीले बाहिरबाट इन्सुलिन दिइराख्नुपर्ने अवस्था पनि हुन्छ। त्यसैले यसलाई हामीले इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मलाइटस। यसको कज के भयो त भन्दा शरीरमा इन्सुलिनको प्रोडक्सन नै भएन, इन्सुलिन प्रोडक्सन नभएको कारणले गर्दाखेरि डायबिटिज भइदियो, शरीरमा चाहिँ चिनीको मात्रा बढी देखियो र उहाँलाई चाहिँ हामीले इन्सुलिन बाहिरबाट सप्लाई गर्नुपर्ने अवस्था आइदियो।
भएन।
अब टाइप 2 डायबिटिज भनेको चाहिँ इन्सुलिन हुन्छ तर त्यो इन्सुलिन रेजिस्टेन्ट भइदिन्छ शरीरमा। रेजिस्टेन्ट भइसकेपछि इन्सुलिनले जुन एक्टिभिटी गर्नुपर्ने, उसको जुन फङ्सन हो त्यो फङ्सन भइदिँदैन। त्यो नभइसकेपछि हामीसँग भएको जति पनि ग्लुकोज छ शरीरमा त्यो चाहिँ एनर्जीमा कन्भर्ट हुन सकेन, त्यो पनि के भइदियो त भन्दा रगतमा चिनीको मात्रामा बसिदियो। एउटा कज अब त्यता पनि छ टाइप 2 डायबिटिज मलाइटस भनेपछि यसमा हाम्रो एउटा त पेनक्रियाजको डिसअर्डरले गर्दाखेरि, इन्सुलिन हार्मोनको डिसफङ्सनले गर्दाखेरि, त्यसै गरेर जेनेटिक कज पनि हुनसक्छ।
यता पनि छ।
त्यति मात्रै नभएर हाम्रो कोमर्बिडिटी अन्य रोगहरू छ त्यसको हामीले मेडिकेसन्सहरू गरिरहेका छौँ भने, अझ स्पेसली कर्टिकोस्टेरोइड्स मेडिसिन्सहरू युज गरेको छ भने त्यो पनि कज हुनसक्छ।
हजुर हजुर।
भने अरू चाहिँ एन्भाइरोमेन्टल फ्याक्टर्सहरू कज छ, जस्तो ओबिसिटी, अहिले चाहिँ मोटोपनहरू बढिरहेको छ।
ओहो, एकदमै।
ओबिसिटी भनेको पनि एउटा डायबिटिजको लागि एकदमै कज हो होइन, अथवा रिस्क फ्याक्टर हो।
त्यसै गरेर हाइपरटेन्सन छ भने हाइपरटेन्सन इटसेल्फ एउटा रिस्क फ्याक्टर छ, त्यो कारणले गर्दाखेरि पनि डायबिटिज हुनसक्छ भने अर्को कज अथवा कजभन्दा पनि रिस्क फ्याक्टर भन्न चाहन्छु उमेर इटसेल्फ, एज नै यदि 40 वर्षभन्दा बढी छ भने उहाँहरूलाई चाहिँ टाइप 2 डायबिटिज मलाइटस हुन सक्ने सम्भावना बढी हुन्छ भनेपछि एज पनि भयो।
ओके, सम्भावना
अब मेल र फिमेलमा हेर्दाखेरि मेलहरूमा बढी हुनसक्छ, त्यसैले चाहिँ रिस्क फ्याक्टरको रूपमा यदि 40 वर्ष कटेको मेल छ भने उहाँलाई रिस्क फ्याक्टर बढी भयो, त्यो पनि एउटा कारण हुनसक्छ होइन।
रिस्क फ्याक्टरमा पर्यो, एकदम
त्यसै गरेर अब स्मोकिङ, एल्कोहल इन्टेक गर्ने हेबिट्सहरू छ भने हाम्रो बिहेभियरल फ्याक्टर पनि एउटा कज हुनसक्छ डायबिटिजको लागि।
भने हो।
भनेपछि डायबिटिज भनेको एउटा कन्डिसन जसको चाहिँ कज हेर्दाखेरि चाहिँ मल्टिपल फ्याक्टर्सहरू छ। अब जेनेटिकदेखि लिएर पेनक्रियाजको डिसअर्डरदेखि लिएर हाम्रो अब एन्भाइरोमेन्टल फ्याक्टर्सहरू, त्यो पनि कुन प्रकारको डायबिटिज छ त, अब टाइप 1 डायबिटिज हो, टाइप 2 डायबिटिज हो, त्यो हेरेर हुन्छ। अर्को कुरा पनि मैले के क्लियर गर्न चाहन्छु भन्दा 90% भन्दा बढी डायबिटिज जति पनि छ वर्ल्ड वाइड त्यो भनेको type 2 diabetes, insulin non dependent diabetes mellitus, जसलाई चाहिँ इन्सुलिन नै बाहिरबाट सप्लाई गर्नु पर्दैन, ड्रग्सहरूबाट पनि त्यो कन्ट्रोल हुन सक्छ।
ओके, हजुर
तर 10% भनेको टाइप 1 डायबिटिज जुन चाहिँ एकदमै खतरनाक टाइप अफ डायबिटिज हो, जसलाई भइसकेपछि हामीले इन्सुलिन बाहिरबाट प्रोभाइड गर्नुपर्ने अवस्था आउँछ, त्यसैले त्यसलाई हामीले इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मलाइटस भनेर भन्ने गर्छौँ।
हजुर हजुर हजुर। ए, भनिसकेपछि अब वंशाणुगत कारणदेखि लिएर उसको दिनचर्याको कुराहरूले पनि त प्रभाव पार्ने कुरा गर्नुभयो, खानपानका कुराले हो छ, हो, त्यो भनेको त उसको दिनचर्याले पनि त निम्ताउने कुराहरू भयो।
खानपिन छ, लाइफस्टाइल छ, एक्सर्साइजको कुरा छ, ओबिसिटी भन्यौँ हामीहरूले होइन, एक्सपोजरको एकदमै एकदमै हजुर
अनि त्यसको साथसाथै अब लिङ्गमा पनि फरक कुराहरू गर्नुभयो, पुरुषलाई बढी देखिने भन्ने कुरा।
हजुर हजुर
यति धेरै कारणहरूबाट सुरु हुने डायबिटिज सुरुको अवस्थामा यसका कस्ता लक्षण तथा चिन्हहरू देखिन्छन् त, यो पनि हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
हजुर हजुर। डायबिटिज भन्ने बित्तिकै अब मेडिकल टर्ममा हामीले 3P भनेर भन्छौँ नि त, पोलिडिप्सिया, पोलिफेजिया, पोलियुरिया भन्ने कुरा आउँछ कि के हुन्छ भन्दा सुरुवाती दिनमा अलि बढी प्यास लागेको जस्तो हुने, अलि बढी छिनछिनमा भोक लागेको जस्तो हुने, छिनछिनमा पिसाब गर्न जान मन लाग्ने, त्यसै गरेर एकदमै अल्छीपना आउने के शरीर जति बेला पनि खाना पनि खाएको छ, सबै ठिक छ, तर पनि उसलाई त्यो एनर्जी नै आएको छैन, लेथार्जिक खालको कन्डिसनहरू हुने होइन, त्यो लगायत अब अन्य एसोसिएटेड फिचर्सहरू पनि हुन्छ।
हजुर हजुर, हो हो हो, एकदम। भनिसकेपछि मेडिकल भाषामा भन्नुपर्दा जुन हामी एउटा बुझ्न सजिलोलाई थेरापीको कुरा गर्नुभयो, तर सुरुमा हामीले जुन हामी ग्रास रुटमा छौँ अन्य टर्महरू बुझिन्न भने पनि धेरै तिर्खा लाग्ने, धेरै भोक लाग्ने, धेरै पिसाब लाग्ने, वेट घटिरहने, होइन?
हजुर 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 हजुर, भोक लाग्ने, पिसाब लाग्ने, वेट घटिरहेको छ, अनि अल्छीपना छ, केही काम गर्न मन लाग्दैन होइन, त्यस्तै गरेर अलिअलि स्किनमा घाउहरू आइरहेको छ, त्यो घाउहरू पनि निको हुँदैन, हातखुट्टा झमझमाइरहेको छ, अनि आँखामा पनि अलिकति ब्लड खालको भिजन हुने, चक्कर लाग्ने खालको देखियो भने त्यो चाहिँ मधुमेहको हजुर हजुर लक्षणहरू हुन सक्छ एकदमै।
हो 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 हो, हजुर हजुर, हो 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 हो, कतै मलाई डायबिटिज हो कि भनेर चाहिँ हामी शङ्का गरेर सम्बन्धित ठाउँमा चाहिँ जानु पर्यो। धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी गराइदिनु भयो। अब यो नेपालमा डायबिटिजको अवस्था चाहिँ कस्तो रहेको छ र यो नेपालमा डायबिटिज बढ्नुको कारण, डायबिटिज हुने कारण त बताइसक्नु भएको छ, स्पेसल्ली नेपालमा डायबिटिज यसरी पछिल्लो पिरियडमा बढ्नुको स्पेसिफिक कारणहरू के होला, यसबारेमा पनि अलिकति छलफल गरौँ न।
हजुर हजुर, हस्, धन्यवाद। म अलिकति इपिडेमियोलोजीतिर जान्छु होइन।
हस्, एकदमै।
अब वर्ल्ड वाइड हेऱ्यो भने 537 मिलियन मान्छेहरूलाई चाहिँ अहिले डायबिटिज छ।
हजुर हजुर हजुर
प्रेडिक्सन के गरेको छ भन्दा 2035 अथवा 40सम्म पुग्दाखेरि यो 735 मिलियन जति हुन्छ भनेको छ।
हजुर हजुर,
भने चाहिँ कसरी बढ्दैछ हामी त्यसबाट नै अन्दाज गर्न सक्छौँ।
हो हो, एकदमै,
र डेथ्स अथवा मोर्टालिटी हेऱ्यो भने 4.6 million deaths every year चाहिँ यो डायबिटिजको कारणले गर्दाखेरि हुन्छ होइन।
हो हो,
अब एक सेकेन्डमा हामीले हेर्दाखेरि कति के छ त भनेर हेऱ्यो भने हामीले एउटा डायबिटिजको डेथ 10 सेकेन्डमा भइसकेको हुन्छ भने 10 सेकेन्डभित्र दुईवटा नयाँ केसेस अफ डायबिटिज चाहिँ इन्सिडेन्सको रूपमा आइरहेको हुन्छ। भनेपछि कति फास्ट छ हेर्नु त, हामीले अहिले यहाँ 10 भनेर काउन्ट गर्दासम्म वर्ल्डमा काहीँ न काहीँ डायबिटिजको एउटा केसको डेथ भइसक्यो, मृत्यु भयो, दुईवटा चाहिँ नयाँ केस पनि आइसक्यो कि आइसक्यो भनेपछि यस्तो भयावह।
हो मृत्यु भएको हुन्छ। त्यो एकजना मृत्यु हुँदा दुईटा फेरि नयाँ चाहिँ आइसकेका हुन्छ भनेपछि त एकदम भयावह अवस्था देखिन्छ त डाटाबेसले त।
हजुर हजुर। अनि नेपालको कन्टेक्स्टमा हेऱ्यो भने नेपालमा अहिले चाहिँ 4.28 लाख हामीसँग प्रिभ्यालेन्स केसेसहरू छ, तर यो चाहिँ अब 2025मा पुग्दाखेरि 13.5 lakhs जति हुने भनेपछि त ट्रिपल रूपमा बढ्नेवाला छ भनेर चाहिँ यो प्रेडिक्सन छ।
एकदमै।
भनेपछि नेपालमा पनि 2000देखि अहिलेसम्म यो 24-25 वर्षको अन्तरालमा डायबिटिजको केसेसहरू एकदमै धेरै बढेको छ। अब नेपालको कन्टेक्स्टमा पनि कारणहरू हेऱ्यो भने त्यही नै हो। हाम्रो लाइफस्टाइलको कुरा छ, हाम्रो एकदम सेडेन्टरी लाइफस्टाइल, खानपिनको कुरा छ, हामी जङ्क फुडहरू युज गरिरहेको छौँ, जति बेला पनि क्यालोरी इनरिच्ड फुडहरू मात्रै छ, हाम्रो फाइबर इन्टेकहरू त्यति धेरै छैन। अनि खाँदाखेरि के गर्छौँ भन्दा एकैचोटि हामीले चाहिँ धेरै खाने के, नम्बर अफ सर्भिङमा चाहिँ नजाने होइन, हामीले चाहिँ एकैचोटि पाएको बेलामा टन्न खाइदिने, त्यसपछि कति समयसम्म भोको बसिदिने, फेरि पाउँदा फेरि टन्न खाइदिने, त्यो रेसियो मिलाएर खाएका छैनौँ नि।
भोको पर्दैन।
त्यही भएर डाइट एकदमै वान अफ the cause हो नेपालको कन्टेक्स्टमा। अनि अहिले ओबिसिटी पनि नेपालमा पनि अहिले मोटोपना धेरै बढेको छ।
हो, एकदमै।
ओभरवेट र ओबिसिटीले गर्दाखेरि भएको डायबेटिक केसेसहरू धेरै छन्।
हो,
अब यो ओबिसिटी किन हुन्छ भन्दा अर्को कारण हाम्रो एक्टिभिटीहरू छैन, फिजिकल एक्टिभिटी, एक्सर्साइज छैन, त्यो गर्दैनौँ हामीहरू, टेबल वर्क अथवा त्यो कामहरू बढी गरिरहेका छौँ भनेपछि एक्सर्साइजको कमी पनि एउटा कारणमा पर्छ नेपालमा डायबिटिज हुनुमा।
फिजिकल एक्टिभिटी घटिरहेछ। हो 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 हो।
त्यो सँगसँगै हाम्रो बिहेभियर पनि, जाँड रक्सी सेवन गर्ने, स्मोकिङ गर्ने, अब हामीलाई अरू रोगहरू पनि जस्तो हाइपरटेन्सन बढिरहेको छ, थाइरोइड डिसअर्डरहरू बढिरहेको छ, त्यसको लागि पनि हामीले अब मेडिकेसन्स गर्नेदेखि लिएर अन्य कामहरू गरिरहेका छौँ होइन। यो सबै मिश्रित रूपमा आउँदाखेरि हाम्रो नेपालमा पनि डायबिटिजका केसेसहरू बढिरहेका छन्।
बढ्नुको कारण चाहिँ। धन्यवाद, धन्यवाद डाक्टर साहब। अब यति धेरै जुन रेसियोमै कुरा गर्दा पुरानो देखिएको आधारले त त्रिपल होइन, 1 into 3 का कुराहरूले चाहिँ यसरी बढेको देखियो भन्नुभयो होइन।
हजुर, एकदमै। हजुर
अनि र भर्खर फेरि पहिला कुरा भएको छ कि अब महिलामा भन्दा पुरुषमा चाहिँ डायबिटिज बढी देखिन्छ भनेर भन्नुभयो।
हजुर
एउटै खानपान खाने है, एउटै घरमा बस्ने, रहनसहन एउटै गर्ने, तर चाहिँ महिलामा भन्दा पुरुषमा डायबिटिज बढी देखिने, अनि कारण चाहिँ के होला त?
हजुर हजुर हजुर। जेनेटिक कजले गर्दाखेरि हो होइन। म पुरुषहरूमा आफ्टर 40 इयर्स हुने चान्सेस बढी छ भने फिमेलहरूमा पनि यदि अहिले गर्भावस्थामा डायबिटिज देखिन्छ नि, जेस्टेसनल डायबिटिज भएको छ भने चाहिँ उहाँहरूलाई पनि हुने सम्भावना छ।
हजुर हजुर,
तर कम्पेयर गर्दा मात्रै फिमेललाई डायबिटिज हुँदैन भन्न खोजेको होइन कि एउटा जेनेटिक कारणले गर्दा केही हदसम्म मेलहरूलाई हुने सम्भावना बढी देखिन्छ।
होइन,
तर अहिले चाहिँ जेनेटिक मात्र एउटा कज होइन नि त, हामीले अहिले यति धेरै एन्भाइरोमेन्टल फ्याक्टर्स भन्यौँ, अरू त छ, फिमेललाई त अरू एप्लाई हुन्छ भनेपछि फिमेल पनि बस्नु भएको त छैन नि त।
होइन, हो, जेनेटिक्ससित अरू चाहिँ धेरै कुराहरू त हामी बोलेका छौँ छ हो। अनि पुरुषलाई त अरू एप्लाई त हुन्छ हुन्छ, प्लस त्यसमा जेनेटिक थपिन्छ, त्यस कारणले चाहिँ बढी देखिया हो।
हुन्छ हुन्छ, जेनेटिक पनि थपिँदाखेरि हजुर हजुर, त्यस कारणले बढी।
भनेपछि अरू कुनै स्पेसिफिक कारण चाहिँ होइन।
होइन होइन होइन।
धन्यवाद, यो कुरालाई म अलिकति कोट्याएको थिएँ, किन भन्दा एउटै खानपान खाएको छ, एउटै घरमा बसेको छ होइन, सबै एउटै लाइफस्टाइल बाँचिरहेको छ, अनि झन्डै उमेर पनि एउटै छ भने अनि पुरुषलाई बढी हुन्छ किन होला भन्न खोजेको थिएँ।
हजुर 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 हजुर
अब अरू कारणहरू त पुरुषलाई पनि हुन्छन्, तर एउटा कारण पुरुषलाई जेनेटिक फ्याक्टर स्वतः सिद्ध उसलाई बढी छ, त्यस कारणले पनि डाटा बढी देखियो।
हुन्छ, हजुर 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 एकदमै।
धन्यवाद डाक्टर साहब। अब यति धेरै कारणका कुराहरू होइन, महिला र पुरुषको रेसियोका कुराहरू, नेपालको सन्दर्भमा बढ्नुको कारण र नेपालमा डायबिटिजको अवस्थाका कुरा हामी छलफल गरिसक्यौँ भने अब नेपालमा फेरि अब महिलाको कुरा गर्दा गर्भवती अवस्थामा पनि डायबिटिजका कुरा गरिसक्यौँ भने नेपालमा यो डायबिटिजको बच्चाहरूमा चाहिँ अवस्था के छ त?
हजुर हजुर हजुर
बच्चाहरू डायबिटिजबाट सङ्क्रमित कतिको हुन्छन् अथवा कतिको जोखिममा छन् बच्चाहरू?
हजुर।
नेपालमा बच्चाहरूको अवस्था चाहिँ के हो त? यसबारेमा पनि अलिकति कौतूहलता मेटाउन।
हस्, अघि पनि मैले एकचोटि त भनिसकेँ, जुभेनाइल डायबिटिज अथवा इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मलाइटस अथवा टाइप 1 डायबिटिज मलाइटस, यो भनेको बच्चाहरूमा हुने डायबिटिज हो।
हो, ओके,
यो चाहिँ विशेष गरेर हाम्रो पेनक्रियाजले इन्सुलिनको प्रोडक्सन नै गर्न नसक्ने होइन, इन्सुलिन नै नभइसकेपछि के हुने भयो त, अब हाम्रो त्यो ग्लुकोज एनर्जीमा कन्भर्ट शरीरले गर्नै सकेन, त्यसको लागि हामीले बाहिरबाट नै सप्लिमेन्टेसन दिनुपर्ने भयो इन्सुलिनको।
एकदमै,
त्यो खालको अवस्था चाहिँ विशेष गरी बच्चाहरूमा हुन्छ। त्यही भएर बच्चाहरूमा पनि डायबिटिज हुन्छ, तर चाहिँ मैले भने नि 10% मात्रै। एडल्टको डायबिटिजको रेसियोमा हेर्दाखेरि बच्चाहरूमा हुने डायबिटिज कम छ, तर बच्चाहरूमा हुने डायबिटिज चाहिँ खतरनाक छ।
हजुर।
किन भन्दा उहाँहरूलाई हामीले इन्सुलिनमा नै डाइरेक्टली जानुपर्ने भयो नि त, मेडिसिन्सहरूले थोरै खतरा चाहिँ बच्चाहरूमा हुने छ भने अर्को भनेको जेस्टेसनल डायबिटिज अथवा महिलाको गर्भ अवस्थामा देखिने डायबिटिज।
ए, देख्दा रेसियोमा थोरै देखिए पनि तर खतरा हुन्छ। ओहो,
यो कस्तो भन्दा त्यो महिलालाई गर्भ अवस्थाभन्दा पहिला कहिले पनि डायबिटिजको लक्षण अथवा डायबिटिज डायग्नोसिस भएको हुँदैन। जब उहाँ प्रेग्नेन्ट हुनुहुन्छ, आफ्टर कन्सेप्सन उहाँलाई first time blood glucose level हेर्दाखेरि चाहिँ एलिभेटेड छ नर्मल भन्दा र उहाँलाई डायबिटिज डायग्नोसिस भएको छ भने त्यस्तो महिलालाई हामीले जेस्टेसनल डायबिटिज भनेर भन्छौँ। उहाँहरूको आफ्टर डेलिभरी चाहिँ त्यो ब्लड ग्लुकोज लेभल नर्मल भएर जान्छ, तर उहाँहरूलाई पनि के जोखिम हुन्छ भन्दा पछिको अवस्थामा हामीले 40 वर्षपछि अथवा 50 वर्षपछि जति उमेर बढ्दै जान्छ टाइप 2 डायबिटिज हुने सम्भावना उति बढ्दै जान्छ नि त।
हजुर हजुर, हो।
त्यही नै एप्लाई फेरि यता फिमेललाई उहाँलाई पनि हुन्छ। एक्चुअली जेस्टेसनल डायबिटिज भएको महिलालाई नभएको महिलालाई भन्दा पछि टाइप 2 डायबिटिज हुने सम्भावना चाहिँ बढी हुने भयो। त्यही भएर उहाँ चाहिँ अलिकति केयरफुल हुनु पर्यो।
ए ओके, भनिसकेपछि अब बच्चामा पनि रेसियोमा हेर्दा ठुलो मान्छेमा हुने जस्तो चाहिँ नदेखिए तापनि तर देखिएको चाहिँ ऊ चाहिँ खतरा हुन्छ।
हजुर, खतरनाक।
त्यस कारणले अब उता गर्भवती अवस्थामा देखिएको र बच्चामा देखिएका कुराहरू त झन् जोखिमताका कुराहरू भए।
हजुर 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 हजुर, एकदमै।
धन्यवाद डाक्टर साहब। अब यति व्यापकता लिइसकेका छ डायबिटिजले है भने अब यो डायबिटिजलाई बढ्न नदिन है, भएकोलाई बढ्न नदिन र अब नयाँ हुन नदिन समुदाय वा घरासी स्तरबाट गर्न सकिने छेकबारका उपायहरू के हुन् त?
हजुर हजुर। ल, यसको लागि मैले अमेरिकन डायबिटिज एसोसिएसनले डायबिटिजको लागि 7वटा रिस्क फ्याक्टर्स भनेर छुट्याएको छ।
हजुर हजुर,
अब बच्ने उपाय भनेको नै यो रिस्क फ्याक्टर्सलाई चाहिँ हामीले अभोइड गर्न सक्नु पर्यो।
एकदम हो,
आफ्नो रिस्क यो छ भन्ने थाहा पाइसकेपछि त्यसमा नै काम गर्ने हो, त्यसबाट बस्ने हो।
त्यसबाट बच्नु पर्यो। हो हो,
अब रिस्कमा के छ भन्दा पहिला हामीले उमेरलाई लियौँ।
उमेरले लियो,
40 वर्ष कटेको कोही पनि महिला अथवा पुरुष मलाई कुनै पनि बेलामा डायबिटिज हुन सक्छ भनेर डायबिटिजबाट बच्नको लागि उपायहरू के के हो अथवा के कारणले गर्दा डायबिटिज हुन सक्छ त भन्ने कुरामा सचेत हुनु पर्यो।
हो, ओके, कारण थाहा पाएर त्यसबाट बच्नु पर्यो।
हजुर हजुर, यदि उमेर 40 भन्दा प्लस भइसकेको छ भने।
प्लस भइसक्यो, एकदम
दोस्रो, महिला अथवा पुरुष, यदि पुरुष हुनुहुन्छ भने जेनेटिक कारणले गर्दा उहाँलाई अझै बढी सम्भावना भएको हुनाले उहाँले चाहिँ अलिकति त्योमा पनि ध्यान दिनु पर्यो।
झन् सचेत हुनु पर्यो, झन् सचेत हुनु पर्यो।
तेस्रो भनेको हेरिडिटरी, यदि आफ्नो घरमा आमा बुवा अथवा त्योभन्दा पहिलाको जेनेरेसनलाई डायबिटिज भइसकेको छ भने उहाँको छोराछोरी नाति नातिना हुनुहुन्छ भने उहाँहरूलाई पनि डायबिटिज हुने सम्भावना बढी भएको कारणले उहाँहरूले चाहिँ यदि जेनेटिक फ्याक्टर अथवा हेरिडिटरी छ भने त्यो कुरामा ध्यान दिएर डायबिटिज नहुनको लागि अब के गर्ने भन्ने कुरामा अवेर हुनु पर्यो।
हो
चौथो भनेको यदि महिला छ, उसलाई चाहिँ गर्भ अवस्थामा डायबिटिज भएको छ, जेस्टेसनल डायबिटिज छ भने त्यो जेस्टेसनल डायबिटिज पछिको दिनमा गएर टाइप 2 डायबिटिजमा कन्भर्ट हुने चान्सेस हाई भएको कारणले त्यस्तो फिमेल पनि अवेर हुनु पर्यो।
एकदमै,
एटलिस्ट हेल्दी हेबिट्सहरू फलो गर्नु पर्यो, हेल्दी लाइफस्टाइल फलो गर्नु पर्यो भने। पाँचौँ नम्बरमा छ, यदि कसैलाई हाइपर टेन्सन छ हैन, उच्च रक्तचाप छ भने उच्च रक्तचाप इटसेल्फ डायबिटिजको लागि रिस्क फ्याक्टर हो। उच्च रक्तचाप नभएको र भएको मान्छेलाई राख्यो भने भएकोलाई भोलिको दिनमा डायबिटिज हुने सम्भावना बढी हुन्छ। त्यही भएर हामीले आजदेखि नै आफ्नो ब्लड प्रेसरलाई पनि कन्ट्रोल गर्नु पर्यो, किनकि भोलिको दिनमा त त्यसको कम्प्लिकेसनको रूपमा डायबिटिज आउन सक्छ।
हो एकदमै
त्यही भएर आज चाहिँ हामीले आफ्नो ब्लड प्रेसर अथवा कुनै पनि त्यस्तो इम्ब्यालेन्सेसहरू छ भने त्यसलाई चाहिँ मोनिटरिङ गरेर टाइमली इन्टरभेन्सनहरू लिनु पर्यो।
एकदमै
त्यसै गरेर स्मोकिङ, स्पेसली स्मोकिङ गर्ने ह्याबिट छ भने स्मोकिङ पनि हाम्रो डायबिटिजको लागि रिस्क फ्याक्टर हो, एउटा रिस्क फ्याक्टर हो।
एउटा रिस्क फ्याक्टर हो। हो
त्यही भएर त्यो स्मोकिङलाई कम गर्ने अथवा कन्ट्रोल गर्ने कसरी गर्नुपर्छ भनेपछि यो 7वटा रिस्क फ्याक्टर चाहिँ हाम्रो अमेरिकन डायबिटिज एसोसिएसनले दिएको छ। हामीसँग यस्तो खालको कुनै पनि रिस्क फ्याक्टर छ भने फर्स्ट त त्यसलाई नै ध्यान दिनु पर्यो।
एकदमै,
अर्को भनेको यो डायबिटिजको लागि कन्ट्रोल गर्ने भनेको एउटा डिसिप्लिन हो।
ओके।
किन भन्दा खानामा कन्ट्रोल गर्नु पर्यो। अब खाना त जबसम्म हामी डिसिप्लिन भइँदैन कन्ट्रोलै गरिँदैन नि त, भइँदैन, त्यो कन्ट्रोल हुँदैन।
आफै सचेत जबसम्म भइँदैन तबसम्म खाना कन्ट्रोल हुँदैन।
अब खाना कन्ट्रोल भनेको के भन्दाखेरि चाहिँ सानो सानो फिडिङ गर्नु पर्यो, एकैचोटि धेरै खानु भएन।
हो
किन भन्दा यो ग्लुकोज लेभल हाम्रो कम हुने बित्तिकै हामीलाई चाहिँ एकदम भोक लागेको जस्तो फिल हुन्छ, तर आफ्नो शरीरको क्यापेसिटी पनि त हेर्नु पर्यो नि त, होइन?
हेर्नु भने एकदम एकदम,
त्यो भएको भएर फेरि कस्तो भइदिन्छ भन्दा हामीले डायबिटिज भइसकेपछि अन्डर मेडिकेसन छौँ भने चाहिँ कतिचोटि हाइपोग्लाइसिमिया पनि भएको हुन्छ, त्यो बेलामा फेरि ग्लुकोज सप्लाई पनि गर्नुपर्ने हुन्छ शरीरलाई, होइन?
हो एकदम पर्छ, एकदमै
त्यो कारणले गर्दा इन्टरभल अफ फिडिङ चाहिँ आफूले ख्याल गर्नु पर्यो, सानो सानो फिडिङ गर्ने, रिपिटेडली गर्ने, हजुर धेरै पटक खाने।
थोरै थोरै खाने, धेरै पटक खाने। हो
त्यो भयो ब्लडमा ग्लुकोजको लेभल मेन्टेन भइरहेको छ होइन, हाइपोग्लाइसेमियामा पनि जाने भएन, एकैचोटि त्यो ग्लुकोज लेभल बढ्ने पनि भएन, त्यो ध्यान दिने।
हो हो, एकदमै
र जहिले पनि यो प्ल्याटर डिजाइन गर्दाखेरि डायबेटिक पेसेन्टहरूले त्यो प्लेटको हाफ पोर्सन चाहिँ फाइबरहरू हालिहाल्ने कि, हामीले चाहिँ हाफ पोर्सन पहिला भात हाल्छौँ होइन, अझै हाफभन्दा बढी हाल्छौँ, त्यसपछि बल्ल थोरै तरकारी दाल के छ त्यो हाल्छौँ नि त।
एकदम एकदम हो, बढिहाल्छ, फाइबरको मात्रा थोरै हुन्छ। हो,
त्यही भएर जहिले पनि हाफ पार्ट चार भागमा बाँडेपछि दुई भागमा चाहिँ फाइबर राख्ने, तरकारी अथवा सलाद के के छ त्यो राख्ने होइन, हाम्रो भिटामिन्स र मिनरल्स फाइबर्सहरू आयो भने त्यसपछि बचेको दुई भाग छ नि, एउटा भागमा कार्बोहाइड्रेट भात रोटी जे पनि खान सकियो, एउटा भागमा प्रोटिन, अब दाल छ, गेडागुडी छ, माछा मासु छ, दुध छ, जे छ त्यो प्रोटिनको सोर्स हाल्नु पर्यो यसरी।
अन्न थोरै, ओके, हो एकदम एकदम, हो एकदम, भनेपछि खानालाई चार भाग लाउने हो भने अन्नको मात्र एक भाग गराउने हो।
हजुर हजुर, त्यसरी।
हजुर, एकदम एकदम फाइबर हुनु पऱ्यो एकदम, हो मात्र भएर भएन, हो एकदम एकदम
अनि दुई भाग चाहिँ जहिले पनि फाइबर हुनु पर्यो फेरि होइन, फेरि दुई भागमा आधा प्रोटिन राख्न पनि भएन, प्रोटिनबाट पनि फेरि एनर्जी त बढी गइहाल्छ। त्यो भएको भएर यसरी चाहिँ हामीले प्ल्याटर अथवा आफ्नो प्लेट खाना डिजाइन गर्ने। मेन भनेको चाहिँ डिसिप्लिन नै हो। त्यस पछाडि डाइट कन्ट्रोल गर्नुपर्ने हुन्छ, डाइट कन्ट्रोल नगर्दासम्म हुँदै हुँदैन। र थर्ड भनेको डायबिटिज भइसकेपछि ड्रग्स नै हो, किन भन्दा डायबिटिज भनेको लाइफ लङ कन्डिसन हो, एकचोटि भइसकेपछि यो हाम्रो नमर्दासम्म रहिराख्ने अवस्था हो यो होइन। त्यही भएर यसलाई कन्ट्रोल मात्रै गर्न सकिन्छ। कन्ट्रोल गर्नको लागि एउटा त एकदमै डिसिप्लिन्ड हुनु पर्यो, डाइटमा रेस्ट्रिक्टेड हुनु पर्यो। थर्ड भनेको ड्रग्सहरू पनि आफूले यदि औषधि सेवन गरेको छ भने कन्टिन्युसली रेगुलरली त्यो गर्नु पर्यो। र फलोअप भिजिटहरू पनि, अब एउटा डोजको ड्रग लिइराखेको छ, मेबी उसलाई त्यो केही समयपछि चेन्ज गर्न पर्ने पनि हुनसक्छ, त्यही भएर त्यो पनि उहाँ अवेर हुनु पर्यो।
पर्न सक्छ।
फलोअपमा बोलाउँदाखेरि फलोअपमा गइदिनु पर्यो, किन भन्दा डायबिटिजको कम्प्लिकेसन नै हेऱ्यो भने कति धेरै छ होइन।
हो एकदमै,
त्यो कम्प्लिकेसनबाट बच्नको लागि आज हामीले जब हाम्रो डायग्नोसिस हुन्छ डायबिटिजको, त्यति बेलादेखि नै ड्रग्सहरू चाहिँ प्रपरली फलो गर्यो भने त्यसरी पनि हामीले डायबिटिजलाई कन्ट्रोल गर्न सकिन्छ। अब बस्ने उपायहरूमा त अघिको रिस्क फ्याक्टर्सहरूमा नै काम गर्ने हो। एक दिनमा एटलिस्ट आधा घन्टा मोडरेट फिजिकल एक्टिभिटी गर्ने, डाइटमा मैले भनिसकेँ कसरी खाने भनेर होइन।
अनिवार्य, एकदमै, हो
त्यस्तै गरेर मद्यपान, जाँड रक्सी सेवनहरू, धुम्रपान मद्यपान कम गर्नु पर्यो, कन्ट्रोल गर्नु पर्यो।
एकदमै,
त्यस्तै गरेर सेडेन्टरी लाइफस्टाइल छ भने अलिकति फिजिकल्ली एक्टिभ हुने खालको कामहरू गर्नु पर्यो। ओबिसिटी छ, मोटोपना छ भने हाम्रो BMI body mass index calculate गर्छौँ, त्यसमा चाहिँ हाम्रो नर्मल भ्याल्यु कति हो त त्यसभित्र पर्नु पर्यो।
हो,
त्योभन्दा बढी छ भने अब वेट रिडक्सनको लागि के मेजर्सहरू अप्लाई गर्ने हो त्यो आफैले ध्यान दिनुपर्ने हुन्छ होइन।
त्यसलाई घटाउनु पर्यो, एकदम एकदम,
यसरी चाहिँ अनि अर्को भनेको स्ट्रेस पनि, हाम्रो अहिले धेरै स्ट्रेस छ, स्ट्रेसले गर्दाखेरि पनि हाम्रो हर्मोन इम्ब्यालेन्सहरू भइरहेको हुन्छ, त्यसले गर्दाखेरि पनि यो मधुमेह जस्ता रोगहरू लाग्ने सम्भावना बढी छ।
हो एकदमै,
त्यही भएर रेस्ट एन्ड स्लिप जति टाइम रातिमा at least 6 to 8 hours sound sleep सुत्नु पर्यो, आफ्नो लागि पनि केयर गर्नु पर्यो, आफ्नो लागि टाइम दिनु पर्यो, सकेसम्म स्ट्रेसलाई कम गर्नु पर्यो होइन।
एकदम, हो
अब स्ट्रेस कम गर्नको लागि फेरि मेडिटेसनहरू गर्न सकिन्छ, साथीहरूसँग घुलमेल हुन सकिन्छ, कुनै प्रोग्राम्सहरू अटेन्ड गर्न सकिन्छ, फ्यामिलीभित्र इन्जोय गर्न सकिन्छ।
एकदम, हो
यी कामहरू गरेर हामीले वर्क लाइफ ब्यालेन्स गर्ने, स्ट्रेस कम गर्ने अनि मेडिसिन्सहरू पनि यत्तिकै जथाभावी मेडिसिन्सहरू युज नगर्ने, जहिले पनि प्रिस्क्रिप्सन राम्रो फलो गरेर कन्सल्टेन्ट्सहरूको सल्लाह लिएर मात्र मेडिसिन्सहरू युज गर्ने।
हो।
हामीले यति कुराहरू गऱ्यौँ भने चाहिँ मधुमेहबाट बच्न सक्छौँ, भइ नै हाल्यो भने पनि त्यसलाई कन्ट्रोल गर्न सक्छौँ।
धन्यवाद। भनिसकेपछि हजुरले जुन हाम्रा दर्शकहरूलाई जो डायबिटिज पेसेन्ट हुनुहुन्छ, जसमा डायबिटिज चाहिँ निदान भयो, उसले रेगुलर औषधि खानु भनेर भन्नुभयो।
हजुर हजुर हजुर
अनि कहीँ कतै गाउँ बजारहरूमा के भेटिन्छ भने डायबिटिज र यता हाइपरटेन्सन, उच्च रक्तचापका औषधिहरू सकेसम्म अझै पनि कहीँ ग्रामीण इलाकाका मान्छेहरूको अझै पनि के छ भन्दा गएर जचाएर भेटियो भने बाँचुन्जेल खानुपर्छ अरे, सकेसम्म युज नगर्ने कि जीवनभरि खानुपर्छ भनेर युज नगर्ने पनि कहीँ कतै भेटिन्छ।
हजुर हजुर हजुर
अब यो डायबिटिजको औषधिलाई निरन्तरता खान भन्नुभएको छ, उहाँहरूको कन्सेप्टमा निरन्तर खान पर्छ भनेर डक्टरसँग सल्लाह लिन नजाने अथवा फलोअपमा गएर फेरि औषधि बदल्न पर्ने कुरामा नजाने गर्दा त्यसको कम्प्लिकेसनमा गएको भेटिन्छ।
हजुर हजुर
भने अब यो औषधि निरन्तरता नदिँदाको कुरा त कम्प्लिकेसनमा जाने नै भयो, निरन्तरता दिनमा औषधिको अरू केही साइड इफेक्टहरू त्यस्तो हो कि होइन, यो अलिकति दर्शकको त एकदमै भरमलाई मेटाउनु पर्ने छ।
हजुर।
डायबिटिजको औषधि जीवनभरि खाँदा अन्य घातक केही छ कि छैन, यसबारेमा पनि अलिकति जानकारी गराउनु।
अब हाम्रो सोचाइ के छ भन्दाखेरि रोग लागिसकेपछि औषधि नै खाने हो, अरू केही पनि गर्ने होइन, त्यही नै हो नि त सोच होइन।
हो, हो, एकदम एकदम।
अब मधुमेह डायबिटिज कस्तो रोग हो भन्दा हजुरले औषधि खाएर मात्रै हुँदैन, औषधि त सेवन गर्ने नै हो। औषधि सँगसँगै अघिको हामीले भन्यौँ नि जति पनि प्र्याक्टिसेसहरू गर्नुपर्ने छ भनेर सँगसँगै त्यो पनि गर्नुपर्ने हुन्छ कि। अब जस्तो डायबिटिजको ड्रग्स खाइरहेको छ, उहाँले खानपिनमा ध्यानै दिनुहुन्न, लापरवाह हुनुहुन्छ, यता फिजिकल एक्टिभिटी गर्दै गर्नुहुन्न, उहाँको वेट बढेको बढै छ, ओबिज हुनुहुन्छ, उहाँको लिपिड प्रोफाइल पनि हाई भइरहेको छ, हाइपर टेन्सन पनि छ।
यता औषधिको गोली खाने, आफ्नो दिनचर्या देख्यो चाहिँ।
अब ल औषधि खानु भएको छ, औषधि सँगसँगै यदि उहाँले लाइफस्टाइल मोडिफाई पनि गर्नुहुन्छ भने चाहिँ उहाँको डायबिटिज साँच्चै नै कन्ट्रोल हुन्छ।
ओके,
ड्रग्स खानु भएको छ, ड्रग्सलाई मात्रै सेवन गरेर पनि हुँदैन। अब उहाँले ड्रग्स लिँदै गर्दा यदि लाइफस्टाइल मोडिफिकेसन इन्टरभेन्सन पनि सँगसँगै गर्नुभयो भने त्यो कुनै समयमा गएर भ्यालुज घट्न सक्छ। त्यो घट्यो भने कन्सल्ट्यान्टसँग भेटेर त्यो ड्रग्सहरूलाई कम गर्दै लग्ने कुरा छुट्टै कुरा हो, तर उहाँहरूले आफै नै औषधि केही समयसम्म सेवन गर्नुहुन्छ, त्यस पछाडि छोड्नुहुन्छ, त्यो चाहिँ एकदमै घातक हो।
एकदम
कस्तो हुन्छ भन्दा डायबिटिजले आजको भोलि कुनै पनि कम्प्लिकेसन देखाउँदैन, यो चाहिँ एकदम स्लो पोइजन जस्तो हो कि 5 वर्ष 10 वर्षसम्म पनि हजुरलाई डायबिटिज छ, औषधि नखानुस् केही पनि हुँदैन, तर 10 वर्षपछि त्यसले हजुरको किडनीमा असर गर्छ, त्यसले हजुरको मुटुमा असर गर्छ, हाम्रो नर्भस सिस्टम नर्भ्सहरूमा असर गर्छ, हजुरको घाउ भयो भने त्यो निको नै हुँदैन, इभन अन्धोसम्म गराइदिन्छ, ब्लाइन्डनेससम्म गराइदिन्छ।
हो, ओके,
भनेपछि हामीले यो ड्रग्स किन दिएको हो भन्दा भोलिको त्यो कम्प्लिकेसन्सबाट हुने प्रिम्याचुर मोर्टालिटी भन्छौँ कि समय आउनभन्दा पहिले हुने मृत्युलाई घटाउनको लागि, उहाँको लाइफलाई चाहिँ अझै बढाउनको लागि हामीले अहिलेदेखि मेडिसिन्सहरू दिएको।
हो, लाई घटाउनलाई चाहिँ एकदमै हो
पेसेन्टले के बुझ्नु पर्यो भन्दा यो ड्रग्स भनेको हामीहरूले उहाँलाई दिइसकेपछि त्यसको कुनै न कुनै पोजिटिभ इम्प्याक्ट चाहिँ हुन्छ। औषधि घटाउनु पर्यो भने पनि त्यही भएर फलोअपको लागि जानु भन्ने कारण नै त्यही हो। फलोअपको लागि जानुभयो भने त उहाँको सबै कुरा ठिक छ, ब्लड ग्लुकोज लेभल पनि घटिरहेको छ भने त कन्सल्ट्यान्टहरूले त्यो आफै ड्रग डोज मिलाइदिइहाल्नुहुन्छ नि।
एकदमै
त्यही भएर आफै जान्ने भएर आफै ड्रग्स छोड्यो भने कति वर्षसम्म त केही हुँदैन। अनि पेसेन्टले सोच्नुहुन्छ कि मैले ड्रग्स नै खाएको छैन, त्यो पनि म नर्मल छु, ठिक छु भनेर। आज ठिक हुनु होला तर भोलिको अवस्था त थाहा छैन नि त।
हो,
त्यही भएर यसमा चाहिँ डिसिप्लिन्ड हुन जरुरी छ। ड्रग्स एकचोटि लिइसकेपछि सल्लाह बिना छोड्न चाहिँ हुँदै हुँदैन। एकचोटि खायो भने लाइफ लङ खान पर्छ, किन भन्दा यो कन्डिसन नै लाइफ लङ हुन्छ त अब के गर्ने। त्यही भएर त इम्पोर्टेन्ट कुरा भनेको नै यस्तो रोग लाग्नै नदिने हो नि त। अब हामीलाई त्यो पनि गर्न मन छैन, अगाडिदेखि अवेर भएर त्यो पुरै लाइफस्टाइल मोडिफाई पनि नगर्ने, अब डिजिज भइसक्यो, भइसकेपछि औषधि पनि फेरि खान नखोज्ने, अब त्यसमा अरू के उपाय नै छैन।
एकदमै। भनेपछि एउटा कुरा त स्वीकार्नु पर्यो कि लाग्न नदिनु पर्यो कि चाहिँ लागेको छ भने औषधि नियमित खान सक्नु पर्यो।
एउटा कुरा त स्वीकार्नु पर्यो कि त लाग्न नदिने, औषधि सेवन गर्ने, औषधि सेवन सँगसँगै लाइफस्टाइल मोडिफाई गरेर हजुरले कन्ट्रोलमा ल्याउन सक्नुहुन्छ भने आफ्नो डक्टरसँग सल्लाह गरेर त्यसलाई घटाउने बढाउने के गर्ने त्यो काम गर्नु पर्यो। किन भन्दा यसको असर भनेको पछि गएर कम्प्लिकेसन्स आउँछ आउँछ होइन। त्यति बेला चाहिँ फेरि हाम्रो डाक्टर साहबहरूले केही गर्न सक्नुहुन्न होइन। त्यो भएको भएर हामी चाहिँ अगाडि नै सचेत हुनुपर्ने अवस्था छ।
एकदमै हो। भनिसके त हजुरको कुराको एउटा सारांशिक रूप भन्ने हो भने डायबेटिक पेसेन्ट चाहिँ आफै डाक्टर बन्नु पर्यो कि उसको शरीरको लागि, होइन?
हजुर, हो,
डाक्टरले चलाएको औषधि खानेकुरा त छँदैछ, तर लाइफस्टाइल सुधार गर्नलाई त डाक्टरले गर्ने कुरा त होइन, यो त
हजुर। फेरि डाक्टर बन्न पर्ने भनेर त्यो औषधिलाई चाहिँ केही यताउति गर्न पाइएन, लाइफस्टाइल मोडिफाई गर्नको लागि।
घटाउने चाहिँ होइन। आफ्नो लाइफस्टाइललाई चाहिँ मोडिफाई गर्नलाई आफै डाक्टर बन्नु पर्यो, होइन?
हजुर हजुर, हो,
धन्यवाद डाक्टर साहब। अब हामी समयको अन्त्य अन्त्यतिर छौँ।
हजुर
अत्यन्तै महत्त्वपूर्ण कुरामा जानकारी गराइदिनु भएको छ। हाम्रो दर्शकहरूले यो कार्यक्रम अवधिभरि हामीलाई यसरी नै साथ दिनुहुनेछ भन्दै अब हामी अन्त्यतिर आएका छौँ।
हजुर
अन्त्यमा तपाईँ र म बिचको यो झन्डै आधा घन्टाको बसाइमा यो प्रश्न उत्तरबाट समेट्न नसकिएका, तर आजको यो शीर्षकबाट हाम्रा दर्शकलाई भन्नै पर्ने केही कुरा छ भने बताउँदै सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई के सन्देश दिनुहुन्छ,
हजुर। सर्वप्रथम मैले हाम्रो जनसमुदायलाई के भन्न चाहन्छु भन्दा यदि 30 वर्ष उमेर भइसक्नु भएको छ भने कुनै पनि लक्षण देखेको छैन भने पनि एकचोटि गएर डायबिटिजको स्क्रिनिङ गर्नुहोला। हजुरलाई डायबिटिज छ छैन भन्ने कुरा ढुक्क हुन्छ हैन। अर्ली कुनै स्टेजमा हुनुहुन्छ अथवा केही भ्यालु बढेको मात्रै छ भने पनि अवेर हुनुहुन्छ नि त। त्यही भएर एटलिस्ट स्क्रिनिङ टेस्ट गर्ने, एउटा चाहिँ फास्टिङ, पोस्ट प्रान्डियल, HbA1c यति टेस्टहरू गऱ्यो भने आफ्नो शरीरको अवस्था के छ त त्यो थाहा हुन्छ।
के छ भन्ने कुरा थाहा।
त्यही भएर डायबिटिज भनेको रोग लागिसकेपछि थाहा पाउँदाखेरि धेरै कुराहरू बिग्रिसकेको हुन्छ होइन।
50% भन्दा बढी इन्डिभिजुअल्सहरूले त साइन एन्ड सिम्टम्स देखिँदै देखिँदैन, उहाँहरूले थाहा नै पाउनुहुन्न। भनेपछि हामीलाई रोग नलाग्दा नै यत्तिकै 30 वर्ष उमेर कटिसकेपछि एकचोटि गएर डायबिटिज छ कि छैन भनेर विभिन्न टेस्टहरू गर्न जरुरी छ। मैले हजुरहरूलाई चाहिँ यो टेस्ट चाहिँ एकचोटि गर्नुहोला भन्ने सुझाव दिन चाहन्छु र त्यस पछाडि जस्तो खालको अवस्था हुन्छ त्यो अनुसार अर्ली इन्टरभेन्सन भनेको जहिले पनि बेस्ट हुन्छ, त्यसको रिजल्ट पनि बेस्ट हुन्छ। र मधुमेहको यो रोगहरू, रोगीहरू भनौँ न, अहिले एकदमै धेरै कम्युनिटीमा बढिराख्नु भएको छ। यो बढ्नुको कारण एउटा हामी चाहिँ अनअवेयर भएर नै हो। थाहा भए पनि त्यसलाई हामीले यति ग्रान्टेडमा लिइदिन्छौँ, त्यो हामीले केही पनि अप्लाई गर्नै चाहँदैनौँ। अनि त्यस्तो चाहिँ नगरौँ, हामी अलिकति सचेत बनौँ। किन भन्दा यस्तो दीर्घकालीन रोगहरू एकचोटि लागिसकेपछि धेरै नै गाह्रो छ, होइन? दिनमा हेर्ने हो भने प्राइभेट हस्पिटलमा एउटा मधुमेहको बिरामीको खर्च एक दिनमा 10,000 जति आउँछ। इभन पब्लिक हस्पिटलमा हेऱ्यो भने 7,000 जति खर्च छ। गाह्रो छ नि त अवस्था त। हामीले यतिकै हेर्दाखेरि केही जस्तो देखिँदैन, किन भन्दा फिचर्सहरू त्यस्तो जस्तो इन्फेक्सनहरू भयो भने त उत्तिखेरै ज्वरो आउने, गाह्रो हुने हुन्छ, हामी आत्तिन्छौँ, डर लाग्ने हुन्छ।
बिरामी पनि आत्तिने, देख्दा पनि डर लाग्नुहुन्थ्यो होइन?
तर यो दीर्घकालीन रोगहरूको आज केही पनि हुँदैन। छिनछिनमा भोक लाग्यो के भएर बिरामीले खानुहुन्छ, बस्नुहुन्छ, अलिक बढी टोइलेट जानु पर्यो गइदिनुहुन्छ, झमझम गर्यो बस्नुहुन्छ, झमझम गरेछ भन्नुहुन्छ बस्नुहुन्छ, होइन?
एकदम हो
तर भोलिको दिनमा दीर्घकालीन अवस्थामा चाहिँ यसको कम्प्लिकेसन्सहरू यस्तो डेन्जर छ। अहिले हामीले कति धेरै किडनीका रोगीहरू, Parkinson's disease, thyroid disorder, cancer, cardiovascular डिजिजहरू, स्ट्रोकबाट मृत्यु कति सुनिन्छ।
हो एकदम हो
यो सबै भनेको हाम्रो यस्तै अगाडिको कन्डिसनहरूले गर्दाखेरि निम्त्याउने भयावह स्थिति हो। त्यसकारणले आफ्नो शरीरको के छ त भन्ने अवस्था बुझ्न जरुरी छ। त्यसको लागि रोग लाग्नभन्दा पहिला नै गएर अलिकति टेस्टहरू गर्नुभयो भने प्रिभेन्टिभ मेजर्सहरू टाइममा अप्लाई गर्न सकिन्छ, इन्टरभेन्सनहरू अप्लाई गर्न सकिन्छ। त्यो भयो भने हामी प्रिम्याच्योर मर्बिडिटी र मोर्टालिटीबाट बस्न सक्छौँ भन्दै आज मलाई यसरी यहाँ बोलाएर मधुमेहको बारेमा म प्रिभेन्टिभ मेडिसिनमै काम गर्ने मान्छे, प्रिभेन्टिभ आस्पेक्टलाई नै जोडेर मेरा भनाइहरू राख्न दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
हो। धन्यवाद डाक्टर साहब, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर कार्यव्यस्तताका बावजुद पनि आइदिनु भयो। यहाँसम्म आएर आफ्नो विज्ञतालाई पर्दाको माध्यमबाट प्रस्तुत गरेर हाम्रा दर्शकहरूलाई चाहिँ सचेत बनाइदिनु भयो। यसको लागि मिडियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै हजुरको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते।
Thank you.
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी गराएर आजको अतिथिलाई बिदा गरिसकेका छौँ। रोग लाग्नुभन्दा रोगको बाटो नै छेक्नु बेस भन्ने जुन चाहिँ हाम्रो एउटा कोटेसन अथवा जुन उखान छ, त्यही उखानलाई नै टेकेर सारांशिक रूपमा आजको डाक्टर साहबले, आजको अतिथिले भनेका कुराहरू आफ्नो व्यवहारमा लागू गर्नुहोस्, साँच्चै जीवन चाहिँ स्वस्थ बन्छ। यही कुराको चाहिँ अनुरोध गर्दै आजको यो कार्यक्रम ध्यानपूर्वक सुनिदिनु भएकोमा सम्पूर्ण दर्शकप्रति आभारी हुँदै म कार्यक्रम प्रस्तोता पनि कार्यक्रमबाट ओझेल पर्छु। हस्त नमस्ते, शुभ दिन।